चन्द्र युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आजको कथाको शीर्षक रहेको छ बिरालो बाँध्ने परम्परा अर्थात् परम्पराको गहिरो अर्थ। एक पटक एक महात्मा आफ्नो शिष्यहरूको साथमा जंगलमा बस्दै आएका थिए। एक दिन एउटा बिरालो दौडँदै दौडँदै महात्माको कुटीमा आइपुग्यो। त्यो बिरालोलाई देखेपछि महात्मालाई दया माया लाग्यो। दुध बच्चालाई दिनुभयो। भोकाएको बिरालोको बच्चा दुध एकैछिन उसले खायो र रहँदै बस्दै जाँदा ऊ कुटीमै रमाउन थाल्यो। यही क्रममा महात्मा आफ्नो ध्यान कक्षमा बस्न जानुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो बिहान बेलुका। जब उहाँ ध्यान बस्नुहुन्थ्यो तब त्यतिखेर बिरालोको बच्चा महात्माको काखमा गएर लुटुपुटु गर्ने, बस्ने, चल्ने गर्न थाल्यो। तब महात्माको ध्यान भङ्ग भयो, ध्यानमा विघ्न आयो र महात्माले सोचे अब यसरी भएन, यो बिरालोको बच्चालाई कहीँ थुन्नु पर्यो या बाँध्नु पर्यो भन्ने उहाँको मनमा सोच आयो र उहाँले आफ्नो शिष्यलाई आदेश दिए, म ध्यान बस्नु पूर्व यो बिरालोको बच्चालाई बाँधिदिनु र ध्यानबाट निस्केपछि मात्रै त्यसलाई खोलिदिनु भन्ने आदेश शिष्यलाई दिनुभयो। त्यही आदेश अनुरूप शिष्यले बिरालोको बच्चालाई बाँधिदिनुभयो कुनै एक कुनामा लगेर। यो क्रम चल्दै थियो। यसै क्रममा जन्मपछि त मृत्यु छँदैछ। महात्माको निधन अर्थात् मृत्यु भयो र त्यही आसनमा शिष्यले बसेर ध्यान गर्न थाल्यो र आफूले ध्यान गर्नु पूर्व त्यसरी नै बिरालोको बच्चालाई बाँध्न थाले र ध्यान सकिएपछि खोलिदिन थाले। यो क्रम जारी नै रह्यो र यही क्रममा बिरालोको बच्चा अर्थात् बिरालो पनि उसको दिन आइपुग्यो, उसको पनि मृत्यु भयो। अब पर्यो त्यस शिष्यलाई फसाद अर्थात् अप्ठ्यारो। ध्यान बस्नु पूर्व बिरालो बाँध्नु पर्ने र ध्यान बसिसकेपछि खोल्नु पर्ने यो परम्परा उहाँको मस्तिष्कमा बसिरहेको थियो। अब खोज्न हिँडे बिरालोको बच्चा वरपर कहीँ पाउन सकेन। सँगै छिमेकी गाउँमा एक बिरालोको बच्चा पाए र लिएर आएर यसरी नै यो परम्परालाई नियमितता दिन थाले अर्थात् निरन्तरता दिन थाले। तर यसको गहिरो अर्थ महात्माको यो उद्देश्य थिएन कि ध्यान बस्नु पूर्व बिरालो बाँध्नु र ध्यानबाट निस्केपछि खोल्नु, मात्र आफ्नो ध्यान भङ्ग भएको कारणले त्यसरी बाँधेको थियो। तर यसको गहिरो रहस्य नबुझिकन शिष्यहरूले गुरुको परम्परालाई पछ्याउँदै गए। त्यसैले हामीले पनि यो बुझ्न जरुरी छ, कुनै पनि परम्पराको अर्थ के हो, वैज्ञानिक तरिकाले बुझ्नु जरुरी छ। हजुरलाई यो कथा कस्तो लाग्यो? यदि यो कथा हजुरलाई राम्रो लागेको भए सेयर गर्न सक्नुहुनेछ। यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला।